धानमा लाग्ने कालो पोके रोगले के के क्षति गर्छ र यो रोग लाग्नबाट कसरी बचाउने? बर्खे धान लगाउने सिजन सुरु भयो। तपाईहरू पनि आफूले दुःख गरेर लगाएको धानमा कालो पोके रोग नलागोस् अथवा अघिल्लो वर्ष लागेर हैरान हुनुभएको थियो भने अहिले समयमै धानलाई यसबाट कसरी जोगाउने भनेर जान्न जरुरी छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। कालो पोके, जसलाई अङ्ग्रेजीमा फल्स स्मट अफ राइस पनि भनिन्छ, यो ढुसीले गर्दा लाग्ने रोग हो, जुन ढुसीको नाम उस्टिल्याजिनोइडिया भाइरेन्स हो। यसको क्षतिको कुरा गर्नुपर्दा धानको दाना हुर्कने अवस्थामा स्वस्थ दानाको सट्टामा पहेँलो वा अलि हरियो रङको गोला डल्ला देखा पर्छन्। रोग बढ्दै जाँदा यी डल्लाहरूको रङ सुरुमा पहेँलो, त्यसपछि गाढा हरियो र अन्त्यमा पूर्ण रूपमा कालो रङमा परिणत हुन्छन्। दानाको सट्टामा ढुसीको पाउडर भरिन्छ र यसले बालाका सबै दानालाई एकैपल्ट असर गर्दैन। एउटा बालामा केही सीमित दानाहरू मात्र यस्ता डल्लामा परिणत भएका हुन्छन्, जसले गर्दा दानाको गुणस्तर र उत्पादन घट्ने भयो। यो रोग माटो, हावा र बिउ तिनै माध्यमबाट सर्ने गर्छ। यो रोग लगाउने ढुसी अघिल्लो वर्षको सङ्क्रमित बालीको अवशेष वा माटोमा स्क्लेरोसियाको रूपमा जीवित रहन्छ। अर्को सिजनमा अनुकूल वातावरण पाउँदा यसले बिउ वा कलिलो बिरुवालाई सङ्क्रमित गर्छ। त्यसैगरी रोग लागेपछि धानको बालामा बनेका डल्लाहरूबाट ढुसीका मसिना कण स्पोरहरू हावाको माध्यमबाट उडेर वा पानीको छिटासँगै बगेर नजिकैका अन्य स्वस्थ धानका बोटहरूमा पुग्ने र सङ्क्रमण गर्ने गर्छन्। यो ढुसीले धान फुल्ने र दाना लाग्ने कलिलो अवस्थामा मात्र आक्रमण गर्न सक्छ। हावाबाट उडेर आएका कणहरू धानको फुलभित्र पस्छन् र दाना बन्न नदिई आफै बढ्छन्। र यसको लागि अनुकूल मौसम भनेको यदि धान फुल्ने समयमा लामो समयसम्म वर्षा भइरहने, उच्च सापेक्षिक आर्द्रता 90% भन्दा नि बढी र 23 डिग्री सेल्सियसदेखि 31 डिग्री सेल्सियससम्मको तापक्रम रहेमा यो रोग निकै तीव्र गतिमा फैलिन्छ। र अर्को सबैभन्दा इम्पोर्टेन्ट कारणमध्ये नाइट्रोजन मल अर्थात् युरियाको अत्याधिक प्रयोग गर्नु पनि यो रोग लाग्नुको प्रमुख कारण हो। र अब मेन कुरा यो रोगबाट कसरी बच्ने भन्ने कुरा गरौँ। रोग लागिसकेपछि नियन्त्रण गर्न अलि गाह्रो हुन्छ र यसलाई कुनै एउटा विधिबाट मात्र नियन्त्रण गर्न सकिन्छ भन्ने पनि हुँदैन। यसको लागि हामीले एकीकृत रोग व्यवस्थापनलाई अपनाउनु पर्छ। सुरुमा त बिउ छर्नु अघि यसलाई ढुसीनाशकबाट उपचार गर्नुपर्छ। यो पनि दुई प्रकारका ढुसीनाशकबाट गर्न सकिन्छ। एउटा जैविक ढुसीनाशक जस्तो ट्राइकोडर्मा भिरिडी भन्ने ढुसीनाशक 5 देखि 10 ग्राम प्रति केजी बिउका दरले उपचार गर्नु पर्यो। कि त केमिकल प्रयोग गर्ने भए बेबिस्टिन, कार्बेन्डाजिम जस्ता ढुसीनाशकहरू 2 ग्राम प्रति केजी बिउका दरले उपचार गर्नुपर्छ। र अर्को एकदमै इम्पोर्टेन्ट पोइन्ट भनेको सन्तुलित मात्रामा मलहरूको प्रयोग गर्नु पर्यो। युरिया मल धेरै हाल्यो भने कालो पोके हुने सम्भावना धेरै हुन्छ। त्यसैले यसलाई सिफारिस मात्रामा कम्तीमा 3 पटक प्रयोग गर्नुपर्छ, जुन मैले अघिल्लो भिडियोमा कहिले प्रयोग गर्ने भनेर डिटेलमा भनेको छु। र रेगुलर रूपमा खेतको अनुगमन गर्नु पर्यो। कालो पोके देखिँदा बित्तिकै सुरुमै कालो डल्ला बन्नु अघि नै सुन्तला वा हरियो डल्ला हुँदै कालो पोके देखेको बाला टिपेर त्यो खेतभन्दा बाहिर लगेर व्यवस्थापन गर्नु पर्यो। त्यसै गरी धान पसाउनुभन्दा केही दिन अगाडि बुटिङ स्टेजमा प्रोपिकोनाजोल 1 मिलिलिटर प्रति लिटर पानीको दरले अथवा कपर अक्सिक्लोराइड जस्ता ढुसीनाशक विषादी खेतमा स्प्रे गरे पनि यो रोग लाग्ने सम्भावना धेरै हदले कम हुन्छ। त्यस्तै लगातार त्यही खेतमा धान मात्र लगाउनु हुँदैन, बाली चक्र अपनाउनु पर्यो। यो रोग लगाउने ढुसी बस्न सक्ने झारपात, जसलाई हामी अल्टरनेट होस्टहरू भन्छौँ, त्यसलाई खेतबाट हटाउनु पर्यो। त्यस्तै मन्सुली जातको धानमा यो रोग एकदमै देखिएको पाइएको छ। त्यसैले यो बाहेकका अरू रोग प्रतिरोधात्मक जातहरू लगाउँदा पनि यो रोग लाग्ने सम्भावना कम हुन्छ। र समग्रमा भन्नुपर्दा यो समयमै नियन्त्रण नगर्ने हो भने यसले धानमा ठुलो क्षति गर्छ, उत्पादन घटाउँछ र यो मुख्यतया हावा वा पानीबाट सर्ने हुँदा एउटा मात्र किसानले सुरक्षाको उपाय अपनाएर मात्र हुँदैन, वरिपरिका सबै किसानहरूले मिलेर समाधान गर्नुपर्छ। हस्त, धन्यवाद।